नमस्कार, आवाज विशेषको आजको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, फरक प्रस्तुतिका साथ आज पनि कार्यक्रममा उपस्थित भएका छौँ। यति बेला चितवनमा चर्चाको शिखरमा रहनुभएको छ सशस्त्र प्रहरी सीमा सुरक्षा बल आँपटारीका सशस्त्र प्रहरी उपरीक्षक शम्भु प्रसाद उप्रेती। उहाँले समाजका विभिन्न ठाउँमा हरेक क्षेत्रमा आफ्नो सहभागिता जनाउनु भएको छ, समाजसेवाको पाटोमा होस् अथवा विकास निर्माणको कार्यमा। यद्यपि नेपालमा केही समय अगाडि गएको विनाशकारी भूकम्पको समयमा पनि पीडितलाई उद्धार, राहत र सहयोगको लागि सशस्त्र प्रहरीले गरेको सहयोगलाई हामीले नजरअन्दाज गर्न सकिँदैन। अब भने हामी कार्यक्रममा जोड्न चाहन्छौँ सशस्त्र प्रहरीका प्रहरी उपरीक्षक शम्भु प्रसाद उप्रेतीसँगको कुराकानीलाई। शम्भुजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद आनन्दजी।
जस्तो तपाईँ यहाँ सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय आँपटारीमा रहेर विभिन्न कार्यक्रमहरू गर्नुभयो, समाजसेवाका कामहरू गर्नुभएको छ, भूकम्प पीडितहरूलाई उद्धार पनि गर्नुभएको छ, अनि विभिन्न सामाजिक संस्थाहरूलाई तपाईँलाई स्वागत पनि गरिराखेका छन् र तपाईँ चितवन छोडेर सरुवा भएर काठमाडौँ जाँदै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ?
वास्तवमा चितवन छोडेर काठमाडौँ जाँदै गरेको अवस्थामा मलाई अलिकति नरमाइलो फिल भइरहेछ। जुन किसिमको यहाँको सोसियल भावना बोकेका व्यक्तिहरू, जुन किसिमको सामिप्यता रह्यो, जुन किसिमको एक वर्षको अवधिमा उहाँहरूसँग रहेर एउटा समाजको उन्नति विकासको लागि हाम्रो सशस्त्र प्रहरी बल सीमा सुरक्षाको जवानहरूको साथमा रहेर जुन किसिमको काम कारबाहीहरू गरेर उहाँहरूको बिचमा एउटा राम्रो फिलिङ आएको अवस्थामा हिँड्नु पर्दाखेरिमा त्यो फिल आउनु स्वाभाविक हो। तर अब सङ्गठनको नीति अनुसार हामी विभिन्न ठाउँमा खट्नुपर्छ, यो चाहिँ एउटा नियमित प्रक्रियाको रूपमा लिनुपर्छ यसलाई।
हामीले के पनि सुन्ने गरेका छौँ भने तपाईँभन्दा अगाडि आउनुभएका चाहिँ यहाँका कमान्डरहरू यति साह्रो समाजसेवामा लाग्नु भएको थिएन, तपाईँले लाग्नु भएको छ अनि विभिन्न सङ्घ संस्थालाई सहयोग गर्नुभएको छ। जस्तै चाहिँ चेपाङका बालबालिकालाई पढाउनको लागि अक्षय कोष स्थापनाको लागि सहयोग गर्नुभयो, गौशालालाई संरक्षण गर्नको लागि चाहिँ अक्षय कोषमा सहयोग गर्नुभएको छ, त्यस्तै मैयादेवी ट्रस्टबाट सम्मान पनि पाउनु भएको छ। यो जुन समाजसेवाको भावना छ, तपाईँ चाहिँ सुरक्षा फौजमा रहेर पनि कसरी यो भावना पलायो?
राम्रो कुरो गर्नुभएको छ। वास्तवमा आफ्नो मात्रै काम गरेर कोही पनि संसारमा अगाडि बढ्दैन। हामी अरू सङ्घ संस्था र प्रति आफ्नो भूमिका, आफ्नो चाहिँ आफूले के गर्न सकिन्छ भनेर सोच पलाउनु, त्यस्तो किसिमको सोच्नु नै एउटा फड्को मार्नु हो। म आफ्नो सशस्त्र प्रहरी बलको नीति नियम अनुसार सङ्गठनमा रहेर काम गर्नुपर्ने जिम्मेवारीमा म आफू परिपक्व भएको किन एक वर्षकोले प्रमाणित गरिसकेका छ। हामी कुनै पनि कुरामा हामी चुकेका छैनौँ। आफ्नो अनुशासनको दायराभित्र रहेर सङ्गठनको नीति निर्देशन अनुसार काम गर्ने कुरामा रह्यो। अब हामीसँग बाँकी रहेको समयलाई समाजमा चाहिँ हामीले आफ्नो एउटा पहिचान बनाउने, सङ्गठनले पहिचान बनाउने हाम्रो केन्द्रको नीति पनि हो। यो समाजमा तपाईँको हेर्नुहोस्, विभिन्न सङ्घ संस्थामा आबद्ध भएर आफ्नो सारा सम्पत्ति समाजमा लगाएर समाजको उन्नतिको लागि चिन्तित भएका व्यक्तिहरूको पहिचान गर्न सक्नु मान्छेको खुबी हो। यो खुबी भनेर मैले एकै दिनमा ममा यो भावना पलाएको होइन। विगतका दिनदेखि म जति बेला एउटा नेपाल सरकारको शिक्षा होइन, आफ्नो गाउँको उच्च माविमा रहेर पढाउँदै गरेको अवस्थामा जागिर छोडेर म चाहिँ प्रहरी सेवामा आएँ। सायद त्यो बेलाकै मेरो आकाङ्क्षा हो कि प्रहरी सेवामा आइसकेपछि जनताको नजरमा बढी हामी देखिन सकिन्छ, मेरो सामाजिक क्षेत्रमा म अरू बढी अगाडि बढ्ने सम्भावना छ है, त्यस कारणले मैले यो क्षेत्रलाई यसरी अगाडि बढाउनुपर्छ भन्ने सोच त्यति बेलै पलाएको हो। र त्यसपछिका दिनमा प्रहरी सेवामा आइसकेपछि आफ्ना नियमित काम कारबाहीका अलावा पनि जुन ठाउँमा पोस्टिङ हुन्छ त्यो ठाउँको अन्य व्यक्तिहरू, अन्य संस्थाहरू, अरू खास गरेर सामाजिक व्यक्तित्वहरूको नजिक रहने र उहाँहरूले के गर्दै हुनुहुन्छ त्यो कुरामा हातेमालो गर्ने मेरो चाहिँ स्वभाव पुरानै हो। यो
हामीले देखिरहेका छौँ तपाईँको विभिन्न सम्मानपत्रहरू पनि छन् यहाँ। यो सम्मानपत्रहरूबाट पनि के प्रश्न हुन्छ भने तपाईँले चाहिँ समाजमा ठुलो योगदान पुर्याउनु भएको छ, समाजको हरेक नागरिकहरूको चाहिँ मनमा बस्न सफल हुनुभएको छ। यद्यपि तपाईँ सीमा सुरक्षा कार्यालयको जिम्मेवार लिएर बस्नुभएको र सीमा कार्यालय मतलब सिधा नेपाल भारतको सिमानाभन्दा टाढा पनि हुनुहुन्छ, अनि विभिन्न समयमा के पनि कुरा आउने गरेको छ भने तपाईँ चाहिँ आफ्नो काममा अथवा सीमातिर ध्यान दिनुभन्दा बढी समाजसेवामा काम गर्नुभयो भन्ने कुरा पनि आइरहेको छ। यसबारे तपाईँको धारणा चाहिँ के छ?
अवश्य हो। एउटा यो हाम्रो कार्यालयको नामको कारणले र यो लोकेसनको कारणले मान्छेले त्यो किसिमको भावना गरेका हुन्। हामी सीमामा हाम्रो फोर्स अलरेडी हामीले पोस्ट गरिसकेका छौँ, उनीहरू चाहिँ खटिसकेको अवस्था छ। यो कार्यालय भनेको जिल्ला सुरक्षासँग समन्वय गरेर सदरमुकाममा रहेको जिल्लाको एउटा हेडक्वार्टर जस्तो हो यो कार्यालय। यहाँ एसपीको दरबन्दी छ भनेदेखि सीमामा विभिन्न ठाउँमा तपाईँको वाल्मीकि आश्रमदेखि लिएर चाहिँ पोस्ट होइन।
बिओपीको रूपमा हाम्रो खडा भइसकेको छ। त्यसपछि तपाईँको छरछरे भन्ने ठाउँमा र बाँदरझुल्ला भन्ने ठाउँमा यो चाहिँ तपाईँको भौगोलिक स्थिति र त्यो चाहिँ एउटा विभाजन गरिएको छ, कार्यको विभाजन गरिएको छ। छिमेकी मुलुकको एसएसबीहरूसँगको हाम्रो चाहिँ राम्रो सम्बन्ध गरेर त्यहाँबाट हुन सक्ने तस्करीका कुराहरू र अन्य अनियमित काम कारवाहीहरूको नियन्त्रण गर्ने र खास गरेर त्यहाँ चाहिँ सीमाको अनुगमन गर्ने, आफ्नो सीमा पिल्लरको चाहिँ अनुगमन गर्ने, त्यहाँ कुनै किसिमको चाहिँ विवाद भएको अवस्थामा हामी फ्रन्ट लाइनमा बसेर नेपाल सरकारमा चाहिँ सम्बन्धित निकायमा जाहेर गर्ने, यो किसिमको कामहरू र सीमाको चाहिँ नो म्यान ल्यान्ड्समा चाहिँ गस्ती पेट्रोलिङ गरेर त्यहाँको जनताहरूलाई अलिकति भरोसा दिलाउने र खास गरेर सीमावर्ती इलाकामा हुन सक्ने अपराधका कुराहरूमा हामी सचेत रहने, यी कामहरूमा कुनै पनि कमी छैन हाम्रो। तर यद्यपि मान्छेहरूले आँपटारीको चोकमा आएर सीमा सुरक्षा कार्यालयको अफिस देख्दाखेरि अब नबुझ्ने मान्छेलाई यो हामीले बुझाउन जरुरी छ कि यो सीमा सुरक्षा कार्यालयको जिल्ला स्थित एउटा जिल्लाको हेडक्वार्टरको रूपमा रहेको कार्यालय हो र हामी चितवन, समग्र चितवनमा हाम्रो भूमिका छ। चितवनको शान्ति सुरक्षाको लागि हामीले काम गर्छौँ। अब तपाईँले भनिहाल्नु भएको छ, आइआरटी पोस्टको माध्यमबाट विभिन्न म आइसकेपछि जुन किसिमको आइआरटी पोस्टहरू बने, पुलचोक बन्यो, आँपटारी लगायतका ठाउँमा हाम्रो पोस्ट फौजहरू खटाइएको छ। यिनीहरूले के हुन्छ भने यो चाहिँ चितवन भनेको नेपालको मध्य भागमा रहेको अति महत्त्वपूर्ण ठाउँमा रहेको ठाउँ हो। यहाँ चाहिँ तपाईँको हाइवे पनि धेरै हाइवे हामीले कभर गर्नुपर्ने हुन्छ, होइन? हाइवेमा हुन सक्ने घटना दुर्घटनाहरूका कुराहरूदेखि लिएर यहाँका शान्ति सुरक्षामा हाम्रो चाहिँ विशेष योगदान गर्नुपर्ने कुरा हुन्छ। त्यसपछि नेपाल प्रहरीसँग हामी चाहिँ समन्वय गरेर बेला बेलामा हुने अशान्ति अवस्थामा हामीले चाहिँ मिलेर काम गर्नुपर्ने अवस्थाहरू त जगजाहेरै छ। यो धेरै टास्कहरू हामीसँग छ। त्यो एउटा सीमा भनेको एउटा एकल कुरा हो र सीमा बाहेकका कुराहरू नेपाल सरकारले अराएको र चाहिँ दिएको टास्क अनुसार समयको माग अनुसार हामीले चल्नुपर्ने हुन्छ। त्यस कारणले यो अलिकति हामीले बुझाउन नसकेको अवस्था हो, तर अहिले आएर आम जनताले बुझिसकेको अवस्था छ।
अहिले जुन तपाईँको कार्यक्षेत्रमा पर्ने चाहिँ नेपाल भारतको सिमाना छ, त्यो सीमाको अवस्था चाहिँ के छ, अलिकति जानकारी गराइदिनु न।
गत रामनवमीको अवस्थामा जुन किसिमको सोमेश्वर गढीमा ठुलो मेला लाग्ने अवसरमा केही पत्र पत्रिका अथवा एफएमहरूले चाहिँ अलिकति भारतीय फौजहरूबाट अतिक्रमणको जस्तो कुराहरू, होइन, भारतीय बुट चाहिँ नेपाली भूभागमा भन्ने जस्ता कुरा आइसकेपछि हामी यहाँका राजनीतिक दलका प्रबुद्ध व्यक्तित्वहरू, पत्रकारहरू र स्थानीय स्वयंसेवकहरू सहितको डफा हामी त्यहाँ गएर प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा हामी त्यो ठाउँमा गएर त्यहाँको बारेमा हामीले अध्ययन गऱ्यौँ। कुनै किसिमको त्यस्तो समस्या छैन। हाम्रो एउटा दुई देश बिचको सुरक्षाकर्मीहरूको बिचमा राम्रो सम्बन्ध छ, अन्डरस्ट्यान्डिङ छ, हामीसँग म्यान्डेट छ, त्यो म्यान्डेट अनुसार हामीले काम गरेको अवस्था हो। र अहिले तपाईँको जोइन्ट सर्वे टिम भनेर अहिले एउटा खडा भएको छ। विगत 4-5 महिनादेखि हामी त्यो टिमसँग मिलेर सीमा क्षेत्रमा भएका चाहिँ कुनै असमञ्जसताहरू अथवा हराएका पिलरका कुराहरू अथवा नयाँ त्यसमा चाहिँ केही फेरबदल गर्ने कुराहरूको लागि एउटा चाहिँ संयुक्त एउटा टिम बनाएको छ नेपाल सरकार र भारत सरकारको बिचमा। त्यसमा नेपालको तर्फबाट सुरक्षा बलको चाहिँ प्रमुख रूपमा मैले अहम भूमिका खेलेको अवस्था छ। प्रत्येक पिलर दुर्गम दुर्गम ठाउँमा, जङ्गल जङ्गल ठाउँमा हामी 6-6 घन्टा 8 घन्टा लगाएर हामी चाहिँ त्यहाँ पुगेर त्यो चाहिँ पिलरको अवस्थाहरूको बारेमा हामीले अवलोकन गरेर भारततर्फको चाहिँ एसएसबीहरूसँग उहाँहरूसँग पनि त्यहाँ आएर अफिसरहरूको बिचमा हाम्रो राम्रो सम्बन्ध र कहीँ एकाध ठाउँमा भएका दुविधाहरू पनि अहिले समाप्त भइसकेको अवस्था छ।
यो जुन जोइन्ट सर्भिस टिम भन्नुभयो, यो जोइन्ट सर्वे टिमको चाहिँ काम के हो खास?
जोइन्ट सर्वे टिमले के गरिरहेछ अहिले भने तपाईँको नेपाल भारतको बिचमा जुन चाहिँ एउटा परम्परादेखि जुन किसिमको चाहिँ एउटा सीमाका पिलरहरू स्थापना गरिएका थिए, कति पिलरहरू हराएको अवस्था छ, कति पिलरहरू नदीमा परेर त्यसलाई यकिन गर्न नसकेको अवस्था छ, अब स्थानीय जनताहरूको जग्गा उता पर्यो यता पर्यो भन्ने जस्ता कुराहरू छ नि, त्यो सबैलाई तपाईँको सेटेलाइट प्रविधिबाट त्यसलाई समाधान गर्ने। यसमा कुनै पनि कसैले मिच्न सक्ने अवस्थै रहेनछ। मैले यहाँ आएर थाहा पाएँ, त्यो चाहिँ एउटा सेटेलाइटबाटै यकिन गरेको ठाउँ हुँदो रहेछ तपाईँको। त्योबाट यकिन गरिसकेपछि त्यो चाहिँ एउटा फाइनल भइसक्यो। अनि दुई पक्ष बिच एग्रिमेन्ट गरेर त्यो अनुसारले त्यो टिमले काम गर्दो रहेछ। हाम्रो नापी विभागबाट खटिएको चाहिँ टोली यसमा खटिया छ भने भारतबाट त्यही किसिमको खटेको अवस्था छ। त्यसपछि अहिले त्यो जीर्ण अवस्थामा रहेको पिलरहरूलाई एउटा नयाँ मापदण्ड अनुसार बनाउने, त्यसमा पनि बिजोडातर्फ नेपालले बनाउने, जोडातर्फ भारतले बनाउने विभिन्न कुराहरूमा सहमति भएको छ। यसमा चाहिँ हामी विभिन्न तहमा हाम्रो बैठक पनि भयो, भारततर्फ पनि बैठक भएको छ, नेपालमा पनि बैठक भएको छ। यसरी हामी अगाडि बढेका छौँ। अब सीमाको विवाद भन्ने कुरा रहेन। अर्को मैले जुन कुरा गरिरहेको छु, सीमा क्षेत्रमा चितवनको हकमा खुला बोर्डर अथवा खुला नाका नभएको कारणले गर्दाखेरि तस्करी हुने नाकाको रूपमा यो परिचित छैन। त्यसपछि राष्ट्रिय निकुञ्जले ठुलो भूभाग ओगटेको कारणले नेपाली सेना चाहिँ राष्ट्रिय निकुञ्जको रूपमा जुन तैनाती भएको कारणले पनि त्यस्तो किसिमको समस्या हामीलाई नपरेको, अलिकति त्यसपट्टि चाहिँ हामीलाई अलिकति बढी सहुलियत भएको भनौँ न, बढी हामी त्यसमा लाग्नुपर्ने अवस्था छैन। त्यो जो हामी अहिले खट्या छौँ, जुन किसिमको हाम्रो भूमिका समन्वय गरेका छौँ, होइन, राष्ट्रिय निकुञ्जको पदाधिकारीहरूसँग, वार्डेनसँग, त्यहाँको नेपाली सेनासँग, त्यसपछि भारततर्फको एसएसबीसँग र अन्य स्थानीय बासिन्दाहरूको समन्वय गरेर काम गरेका छौँ। र सुरुका दिनमा मैले त्यो माडी क्षेत्रमा गएर विभिन्न ठाउँमा त्यहाँको नागरिकहरूसँग एउटा सहकार्य गरेर एउटा चाहिँ के भन्छ सुनवाई कार्यक्रम, के सार्वजनिक सुनवाईको रूपमा पनि उहाँहरूको चाहिँ सुझावहरू सङ्कलन गरेको अवस्था छ। त्यसकारणले अहिले माडी क्षेत्रमा देखि लिएर वाल्मीकि आश्रमसम्मका इलाकामा चाहिँ हाम्रो सीमाको विषयमा कुनै पनि विवाद नरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
बेला बेलामा मिडियामा के कुरा आइरहेको छ हुन्छ भने विभिन्न चाडपर्वहरूमा जुन सोमेश्वर गढीमा मेला पनि लाग्ने गरेको हुन्छ, त्यो मेलामा जुन भक्तजनहरूले पैसाहरू अथवा चाहिँ भेटी चढाएका हुन्छन्, त्यो भेटी चाहिँ नेपालतर्फ नलाएर भारतका एसएसबीहरूले लिएर जाने, लुट्ने भन्ने कुरा आइरहेको छ नि, यो चाहिँ के छ?
अब यो हामी वास्तवमा सचेत नागरिकहरू यस विषयमा कुरा उठाउनु अथवा आफ्नो आफ्नो मुलुकलाई माया गर्नु सबैको अधिकार हो, तर फ्याक्टमा जानुपर्छ। म सुरक्षाकर्मीको एउटा जिम्मेवार अफसर भइसकेपछि हामी प्रमुख जिल्ला अधिकारीज्यूसँगको एउटा टिम बनाएर हामी गएर त्यो सर्वे गरिसकेका छौँ। त्यस्तो किसिमको नियत हामीले पाएनौँ। सुरुका दिनमा एउटा व्यक्तिले गरेको कुरामा अथवा एउटा व्यक्ति व्यक्तिको बिचमा आएका कुराहरू होलान्, तर अहिले आएर नो म्यान्स ल्यान्ड्सका नियम पालना गर्नुपर्ने, जोइन्ट गस्ती गर्नुपर्ने कुराहरू र हाम्रो बिचमा अन्डरस्ट्यान्डिङ राम्रो छ। अहिले पछिल्लो सोमेश्वरको मेलामा हाम्रो यहाँको ठुलो टिम तैनाती भएर तपाईँकै आवाज टिभीले एउटा ठुलो वृत्तचित्र पनि बनाएको थियो। त्यसमा प्रबुद्ध राजनीतिक दलका व्यक्तिहरूले कुनै पनि समस्या नरहेको, बरु सौहार्दपूर्ण वातावरण रहेको भन्ने कुरो भयो। र म आफै आफ्नो तर्फबाट, नेपाल तर्फबाट र भारत तर्फबाट एसएसबीको प्रमुखको बिचमा हाम्रो कुराहरू हामीले पनि प्रसारण गरेका थियौँ त्यो बेलामा। त्यसले गर्दाखेरि त्यसपछि त्यस्तो समस्याका कुराहरू, आशंकाहरू बाँकी नरहेको मलाई जानकारी छ अहिले।
अनि त्यसपछि के कुरो भइरहेछ भने अहिले जस्तो भूकम्प आयो, भूकम्पको बेलामा तपाईँले धेरै सहयोग गर्नुभएको छ यहाँका चाहिँ स्थानीयहरूलाई, जस्तो भूकम्प पीडितहरूलाई। अब भूकम्प पीडितहरूलाई चाहिँ घर निर्माण गर्नको लागि होस् अथवा उद्धार राहतको लागि होस् अथवा तिनीहरूको लागि निर्माण सामग्री ढुवान गर्न होस्, त्यो काम गर्नुभएको छ। यहाँको जनताहरूको मन पनि जितिराख्नु भएको छ। अनि हामीले तपाईँहरूलाई तपाईँको बारेमा चाहिँ के को कसले के के भनिरहेछन्, कस्तो कुरा गर्छन्, त्यो पनि हामीले सुनिराखेका छौँ। अब विभिन्न चाहिँ तपाईँलाई विभिन्न ठाउँबाट सहयोग गरेका छन् अथवा चाहिँ सम्मान गरेका छन्। अनि त्यस्तै तरिकाले चाहिँ तपाईँको भनौँ न जता पनि नाम सुनिराखिएको छ। तपाईँहरूको चाहिँ हामीले सुनेको छौँ सेवा, सहयोग, उद्धार र सुरक्षा भन्ने जुन नारा छ, यो नारा अनुसार काम गर्नुभएको पनि पाएका छौँ। र अब आगामी दिनमा चाहिँ चितवनमा आउने जुन नयाँ एसपी हुनुहुन्छ उहाँले चाहिँ कसरी अगाडि बढिदिनु भयो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ?
अब आफ्नो बारेमा यति मिठो कुरा सुन्न पाउँदा म आफैले भोगिरहेको छु। अहिले बिदाई भन्दा सरुवा भएको 8-10 दिनको बिचमा म सरुवा भइपछिको जनताको मप्रतिको धारणा मलाई हेर्दा बडा खुसी लागिरहेछ कि मान्छेहरू मसँग भावनात्मक रूपमा नजिक हुनुहुन्छ। विभिन्न होइन उद्योग व्यवसायीहरू, सामाजिक क्षेत्रका व्यक्तिहरूले जुन किसिमको मप्रति श्रद्धा देखाउनु भएको छ, यो वास्तवमा यो मेरो मात्रै नभएर यो समग्र सीमा सुरक्षा कार्यालय चितवनमा रहेका हाम्रा फौजी, हाम्रा अफिसर लगायत हाम्रा फौजी जवानहरूको चाहिँ एउटा कर्तव्य प्राण हो। हामीले आफ्नो अनुशासनमा रहेर हाम्रो आफ्नो चाहिँ बचेको समयमा अथवा फुर्सदको समयलाई सदुपयोग गरेका छौँ। हामीले समाजको निर्माण गर्ने कुराहरू म यहाँबाट काठमाडौँ फर्किसकेपछि पनि मलाई सम्झने, म कमान्डरको रूपमा मैले गर्व गर्ने कुराहरू धेरै कुराहरू छोडेको छु। भूकम्पका कुरा गर्नुभयो, भूकम्पको लागि अब हामी एउटा सामाजिक प्राणी भएपछि हाम्रा इष्टमित्र, हामीलाई चिन्ने, हामीलाई विश्वास गर्ने व्यक्तिहरू देश विदेशमा हुनुहुन्छ, उहाँहरूलाई आकर्षित गरेर यहाँ हामीले धेरै कुराहरू काम गर्न सक्यौँ। जिल्ला दैवी प्रकोप उद्धार समितिको सक्रिय सदस्यको रूपमा रहेर हामीले चाहिँ जुन किसिमको मान्छेलाई मोटिभेसन गऱ्यौँ, त्यसपछि हामीसँग भएको साधन स्रोत, हाम्रो ट्रक, हाम्रो जवान, अब कसैले चाहिँ एउटा व्यक्तिले स्वेच्छाले केही सहयोग गर्यो भने त्यो सहयोग चिजलाई सम्बन्धित गाविसमा पुर्याउने कामहरू, ढुवानी गर्ने कामहरू लगायतका कामहरूमा हाम्रो भूमिका रह्यो। त्यो भएर जनता हामीलाई मन पराएको र हाम्रो मुक्त कण्ठले प्रशंसा गरेको कारण पनि यो हो। हामीले अल्छी गरेर हामीले चाहिँ अलिकति आफ्नो स्वार्थमा बढी हिँडेको भए सायद यी कुरा हुन्थेनन् होला। मैले अगाडि भनिसकेको छु, हामीले आफ्नो मात्रै काम गरेर कोही पनि अगाडि बढ्दैन। हामीले अर्को सङ्घ संस्था र समाजका अरू सुसुप्त अवस्थामा रहेका राम्रा मन भएका व्यक्तिहरूको भावनालाई बुझेर मैले एउटा चाहिँ जुन नारा दिइरहेको छु, प्रहरी नागरिक सहकार्यको फलस्वरूप यो निर्माण गरियो भन्छु। यसमा प्रहरी नागरिकको सहकार्य गर्ने धेरै व्यक्तिहरू लालायित हुनुहुन्छ। तपाईँको हामीसँग मिलेर काम गर्ने, मौलाकालीमा जाने बाटोमा विभिन्न किसिमका चाहिँ टोयलेटका कुराहरू, धारापानीका कुराहरू लगायत अरू त्यहाँ स्ट्रक्चरका कुराहरू, देवघाट क्षेत्रमा पनि त्यही किसिमका कुराहरू हामीले जुन बनायौँ, सार्वजनिक भइसक्यो, मान्छेले त्यो हेरेर मान्छेलाई मन परिरहेछ भने त्यस्तो क्षेत्रमा हामीले फुर्सदमा हप्ताको एक दिन होइन, शुक्रबारको दिन, शनिबारको दिन उहाँहरूसँग मिलेर काम गर्ने, लायन्स रोटरी क्लब लगायतका सामाजिक सङ्घ संस्थासँग मिलेर वृक्षारोपण गर्ने, मैयादेवी जुन आमाको ट्रस्ट छ अस्ति भर्खर चाहिँ हस्तान्तरण भयो, एउटा ठुलो नेपालमै एउटा चाहिँ नाम कमाएको र सबैले चिनेको त्यस्तो चाहिँ एउटा आदरणीय आमाले खोल्नु भएको ट्रस्टको पहिलो सम्मान पाएर खादा ओढ्दाको दिन मैले आफूलाई के सम्झेँ भने वास्तवमा चितवनको बसाइ मेरो राम्रो भयो रहेछ। एउटा बौद्धिक वर्गले, सामाजिक व्यक्तित्वहरूले होइन, अब तपाईँको यहीँ देवघाटमा जुन किसिमको 1008 स्वामीहरू, मठाधीशहरू हुनुहुन्छ जो होइन ठुलो मन लिएर समाजको लागि, परिवर्तनको लागि काम गर्नुभएको छ, उहाँहरूको बिचमा रहेर अरू अरू चाहिँ मतलब वृद्धाश्रम लगायत त्यहाँ जाने, त्यहाँको बारेमा बुझ्ने, बुवा आमाको दुःखको कष्टको कुराहरू बुझ्ने, यस्ता कुराहरूमा बढी चाहिँ मेरो सहभागिता रहेकै हो हिजोका दिनमा।
अनि हामीले प्रत्यक्ष रूपमा देख्न पनि सकिरहेका छौँ, जस्तो पुल्चोकको, नारायणगढको पुल्चोकमा जुन आइआरटी पोस्ट स्थापना भएको छ, त्यो स्थापना हुनभन्दा अगाडि त्यो ठाउँमा फोहोरहरू फ्याँकिन्थ्यो। अहिले आइआरटी पोस्ट स्थापना भएपछि त्यो ठाउँमा सफाइ छ। अनि अन्य चाहिँ देवघाट क्षेत्रहरूमा चाहिँ विभिन्न विकास निर्माण कामहरू पनि भएको देखेका छौँ। अनि एउटा कुरो चाहिँ मलाई के जान्न मन लाग्छ, यहाँका जनताहरूलाई तपाईँले भनिदिनुहोस् कि शम्भु प्रसाद उप्रेतीमा के छ कि शम्भुले भनेपछि यहाँका समाजसेवीहरूले चाहिँ एक वचनको पनि जुन पुरा गर्नुहुन्छ त्यो कुरो नकाट्ने कुरो चाहिँ के छ खास?
वास्तवमा तपाईँले सही कुरो गर्नुभएको छ। म चाहिँ मैले आफैलाई भन्नुपर्दा मैले दुरुपयोग गर्दिनँ, मान्छेहरूको सदुपयोग गर्छु। आफै स्वयं अलिकति मेहनती जस्तो लाग्छ, म अलिकति केही गर्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ भनेर नयाँ नयाँ सोच मैले घुमाइरहेको हुन्छु। अहिले पुल्चोकको कुरा गर्नुभयो, त्यो हिजोको अवस्था आजको अवस्था, अहिले भर्खर अब हामी भोलि खानेपानी, सार्वजनिक खानेपानीको पनि हामी उद्घाटन गर्दैछौँ होइन। सार्वजनिक टोयलेट भयो, सुरक्षाको पोस्ट भयो। गत 36 दिनमा हामीले 11 जना मान्छे त्यहाँबाट आत्महत्या गर्न प्रयास गरेका मान्छेहरूलाई 6 जना मान्छेलाई हामीले हाम्रो फौजले बचायो। त्यो कुराहरूको समाचार आए, जुन भाइरल बनेर आए कि हो यति राम्रो काम भयो भन्ने कुरा भयो। यी कुराहरू गर्दा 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 र यस्ता कुराको चर्चा सुन्दा मलाई खुसी लाग्छ, गौरव लाग्छ। हामीले त्यो खुसी मान्ने किसिमको स्वभाव हो मेरो, खुम्चेर रहने मेरो स्वभाव होइन। विगतका दिनमा पोखरा बस्दा, नेपालगञ्ज बस्दा पनि जुन किसिमको मबाट केही राम्रा कुराहरू अहिले पनि मलाई सम्झिने कुराहरू धेरै छन्, तपाईँले कोट्याउनु भयो भने। तर चितवनको छोटो एक वर्षको बसाइमा यस्ता कुराहरूले अब चेपाङ बस्तीमा जुन किसिमको चेपाङका छोराछोरीहरूलाई एउटा त्यति ठुलो भूमिका केपी किरणजीले निभाउनु भएको छ, त्यो ठाउँमा हामी जानु, बेला बेलामा दाताहरूसँग जानु, त्यहाँको बारेमा बुझ्नु, क्या राम्रो गर्नुभएको छ भन्नु, मानव सेवा आश्रममा ममता म्याडमहरूको टोलीले जुन गरेको छ त्यसमा हामी चाहिँ गएर के छ कसो छ, एउटा प्रबुद्ध वर्ग आयो भने उहाँलाई त्यहाँ पुर्याइदिने, बाटामा कोही सुत्या छ बेवारिस छ भने आफ्नो गाडीमा हालेर त्यहाँ लगेर छोडिदिने, यस्तो कुराहरूले ममा अलिकति त्यो भावनाको विकास भएर
हामीले के बुझ्न खोजेको छ, जनताले के बुझ्न खोजेका छन् भने तपाईँमा के बोली छ, तपाईँले चाहिँ कुनै सामाजिक संस्थाका व्यक्तिहरूलाई जुन भन्नुहुन्छ र तपाईँको बोली चाहिँ अकाट्य तरिकाले लागू हुन्छ भनौँ न, उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ, त्यो चाहिँ के कारणले होला जस्तो लाग्छ?
यसो छ, तपाईँको के छ भने अब यो यस्तै मन भएका मान्छेको नजिक पुगिन्छ। तपाईँको ब्याकग्राउन्ड हेरिन्छ कि फल्ना स्वामी कस्तो मान्छे हो भनेपछि फल्ना स्वामीले यो यो काम गर्नुभएको छ, फल्ना चुकेजीले के के गर्नुभयो यो गर्नुभएको छ, होइन होइन यो फल्नाले के गरेको छ यो ठाउँमा, महेन्द्रजीले के गर्नुभएको छ, उहाँको भूमिका यो छ, यसरी होइन। त्यसरी अब भेषराजीले के के गर्नुभएको छ भन्दै उहाँ एउटा व्यवसायी भइकन पनि समाजका काम गर्न रुचाउनुहुन्छ। यसरी हामीले मान्छे छनौट गर्ने हो। त्यो मान्छे आफै नजिक हुन आउँछ, तपाईँको जस्तो प्रवृत्ति हो त्यस्तै हुन्छ। ल न अब तपाईँको के छ नयाँ प्रोग्राम, हामीलाई नमिसाउने, हामी पनि मिलेर केही गर्नु पर्यो, यो काम राम्रो भएछ भनेर आफै खोज्न आउने अवस्था हो अहिले। या मेरो अरू धेरै प्रोग्रामहरू, अझै धेरै हितका कुराहरू, यो हाम्रो यो ब्यारेक परिसर पनि नयाँ हो, त्यति पुरानो होइन। भौतिक पूर्वाधारका रूपमा हामीले धेरै कुरा गर्न बाँकी छ। म आइसकेपछि तपाईँले देखिहाल्नु भएको छ, एउटा आकर्षक मन्दिरदेखि लिएर ठुलो मेस हलदेखि लिएर जवानको सुविधाको लागि ब्यारेक भवनहरू, अफिसरको लागि होइन जुन किसिमको बने नि, यहाँहरूले खेलकुदको लागि जुन सकारात्मक कामहरू भइरहेछ, यी कुराहरू देखेर यो त हामी छोडेर जाने हो नि त, यहाँको जनताले गौरव गर्दो रहेछ यो देखेपछि। हामी बिजी भएको, हामी सकारात्मक काममा हामी लागेको, हाम्रो जवानहरूको चाहिँ एउटा सकारात्मक मोटिभेसन देखेर मान्छे खुसी हुने हो। अब विभिन्न चाडपर्व, विभिन्न किसिमको चाहिँ अब टाइममा पनि, जात्राको टाइममा होइन, देवघाटका चाहिँ मेला महोत्सवमा पनि हाम्रो भूमिका भएको मान्छेले देखिरहेछ। पक्कै पनि त्यही हो नि, राम्रो कुरा, राम्रो राम्रो सोच्ने मान्छेको जमात हामीले बढाउने हो वास्तवमा। यहाँ अहिले के छ भने नराम्रो गर्ने, आलोचना गर्ने, आफूले पनि केही नगर्ने, अर्कोको मात्रै खुट्टा मात्रै तान्ने प्रवृत्तिका मान्छेहरू नेपालमा धेरै छन्। यो हाम्रो चाहिँ सबैतिर हामी यो व्याप्त देख्छौँ। त्यस कारणले राम्रो सोच भएको मान्छेहरूसँग सहकार्य गरेर अगाडि बढ्यो र हामी राम्रो जमात तयार गर्न सक्यौँ भने वास्तवमा अन्तिममा गएर अब हामी जतिको अफिसरको व्यक्तिगत समस्या केही पनि छैन, हामीलाई दुई साग खाना लाउन केही पनि छैन, हामी सम्पन्न भइसकेका छौँ। किन यो संस्थाले, यो सङ्गठनले, नेपाल सरकारले हामीलाई यो महत्त्वपूर्ण जिम्मेवारी दिइसकेका छ। हामी इमान्दार भएर खान पुग्ने, बाँचुन्जेलले हामीलाई खान पुग्ने बाटो हामीलाई भइसकेको छ। भनेपछि अब हामीले केही नसोच्ने हो। अहिले म पदमा रहँदैमा मैले राम्रो नसोच्ने हो भने भोलि म पछुताउनु पर्ने हुन्छ। त्यस कारणले विगतका दिनमा यहाँ बसेर राम्रो काम गर्नुभएका अफसर साहबहरूसँग म निरन्तर सम्पर्कमा रहन्छु। उहाँहरूले भन्नुहुन्छ हाम्रो पालामा यसरी बिताइयो होइन, तपाईँले अहिले तपाईँलेबाट जुन किसिमको गर्नुभएको छ यो बाटो सही छ भनेर नेपाल प्रहरीको हाई ऱ्याङ्किङ अफिसर लगायत सशस्त्र प्रहरी बलका अफिसरहरूले पनि मलाई प्रोत्साहन दिनुहुन्छ। र यो मौका जुन चितवनमा बसेर जुन किसिमको काम गर्ने मौका सङ्गठनले दियो, यसमा चाहिँ अब यस होइन, बाहिनीपति प्रमुखज्यूको यसमा धेरै भूमिका छ। उहाँले हामीले राम्रो कुरालाई राम्रो मानिदिने, प्रोत्साहन दिने, मैले गरेका कामहरूमा उद्घाटन गरिदिने, यहाँ आएर हौसला दिने, पब्लिकको अगाडि मिठो बोल्ने जुन किसिमको चाहिँ हामीले पाइरहेको छु विगतदेखि अहिलेसम्म, होइन, यो कुराले पनि मान्छेलाई एउटा हौसला भएको छ। त्यस कारणले र खास गरेर म मेरो मातहतमा रहनुभएका डिएसपी साहब, इन्सपेक्टर साहबहरू जे जति पोस्टिङ भयो यहाँ र अन्य जवान भाइहरूमा पनि एक किसिमको सदाचार, नैतिकता, समाजको लागि केही
क्यामेरामा साथ दिने सहकर्मी प्रकाश श्रेष्ठसहित आभास विशेषको सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म आनन्द पोखरेल पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।